हामी जहिले खोलामा खाने हो क्या पोर्कको मासु चाहिँ।
म त बनाएर नि।
उता मासु हेर। अनि यो पनि कस्तो धौवा अझ गाडीले उहाँ बाहिर बाटोमा छोडिदिएर नि म त टेनस भएर गरुङ्गो पो रहेछ। 600 रुपियाँ भाडा खायो, 600 रुपियाँ।
यो पनि ढिलो।
हामी चाहिँ बनाउन लागेको अमिलो दहीलाई मही। हामीले दही लिन पठाइदियौँ क्या एकजना हाम्रो रिलेटिभलाई, अनि दही चाहिँ साह्रो अमिलो रहेछ। पानी पनि मिसाउनु पर्छ नि त होइन? हामीले चाहिँ मिक्सरमा नौनी बनाइसक्यौँ।
अब यसलाई के बनाउनु पर्छ? घिउ।
तताएर यसलाई हामीले बनाउनु पर्ने हुन्छ। बाइकहरू चाहिँ धुनु भएछ मेरो बुढाले, चिरिचाट पार्नु भएछ। यो चाहिँ हाम्रो मिठो मिठो पकाएर खाने सिरिज 1 हो है साथीहरू, किनभने हामी चाहिँ, मैले चाहिँ के सोचिरहेको छु भने अब यसो वेट लस स्टार्ट गर्छु होइन, अनि एक हप्ता जसो हुन्छ क्या, एकदम एकदम होइन योचोटि त अडिग भएर गर्छु जस्तो लाग्छ क्या, अनि फेरि उस गर्छु क्या, म त जस हुन्छ डिमोटिभेट हुन्छ, अनि फेरि म खान सुरु गर्छु, अनि झन् मुकब्याङ्गरहरूलाई देख्छु होइन, अनि झन् खान मन लाग्छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भनेपछि अब एक वर्ष जति चाहिँ खाएको खाइ खाएको खाइ खाएको खाइ गर्ने, अनि एक वर्षपछि सुरु गर्नु पर्ला भन्ने सोचिरहेको छु वेट लस चाहिँ। अब यो मबाट हुन्न भन्ने मलाई थाहा भइसक्यो साथीहरू। यहाँ चाहिँ यिनीहरू साली भेना गइसके, हामी चाहिँ यहाँ खोलामा पकाएर खाने हो के, किनभनेपछि हाम्रो घरमा चोचुको मासु पकाउनु अनुमति छैन, त्यही भएर हामी चाहिँ खोलामा पकाएर खान जान थालेको। यो बङ्गुरको पोकको मासु चाहिँ धेरै भयो क्या खान मन लागेको, खाए कहिले खाने कहिले खाने भनेर। अस्ति मेरो हस्बेन्ड थबाङ जानुभएको बेलामा चाहिँ लिएर आउनु भएको थियो कि पोर्कको मासु चाहिँ, कस्तो कपालले डिस्टर्ब गर्यो। अनि पोर्कको मासु लिएर आउनु भएको थियो कि, अनि अब त्यो मासु खाने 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 भनेको धेरै दिन भयो, अनि त्यही भएर आज चाहिँ हामी पोर्कको मासु बनाएर खान जान थालेको खोलातिर। आजकल हरियो हरियो भएर कस्तो राम्रो भएछ है। अनि तिनीहरू अगाडि गइसके, अब चाहिँ गएर मिठो गरी पोर्कको मासु फलामको कराईमा पकाएर अनि खानुपर्ने हुन्छ साथीहरू। हाम्रो घर चाहिँ यता छ, यहाँ छ, अनि हामी घरदेखि अलिक टाढै छौँ। तिनीहरूले मलाई कति ढिलो गरायो भनेर गाली गरिरहेछन्। के गर्नु अब, मोटो मान्छे हिँड्न सकिन्न होइन, नखाउँ त भनेको नि मनले मान्दैन, त्यही भएर एक वर्ष चाहिँ ड्याङ्की ड्याङ खाएको खाइ गर्ने हो, अनि पछि बल्ल सुरु गर्नु पर्ला। हामी चाहिँ आइसक्यौँ घरदेखि नजिकमा पिकनिक खान। हामी पिकनिक खान आइसक्यौँ, पोर्कको मासु। अनि अब हामी जाँदैछौँ दाउरा खोज्न। हो। होइन होला।
एक्साइटेड भएर पुरै।
हो, गाह्रो छ। अनि कति धेरैजनालाई चाहिँ क्युरियस होला कि अब म कहिले डाइटिङ सुरु गर्छु, अनि कहिले वेट घटाएर 60मा पुऱ्याउँछु, अनि कहिले चाहिँ फेरि 90मा पुग्छ मेरो वेट फेरि रिगेन भएर होइन। ममा पेसेन्स लेभल भन्ने कुरा जिरो, म धैर्यता भन्ने चिजै राख्न सक्दिनँ। एक हप्ता चाहिँ म डाइटिङ गर्छु होइन, अनि फेरि मुकब्याङ्करहरू देख्छु, अनि कति राम्रो यिनीहरूको जिन्दगी, खाएको खाइ खाएको खाइ जस्तो लाग्छ कि, अनि मलाई त्यस्तो लाग्छ। अनि त्यही भएर चाहिँ अब म खान्छु, 100 केजी पुगे नि खान्छु, खाइराख्छु म चाहिँ। अब हेरौँ कति वेट गेन हुन्छ, खानु चाहिँ पर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मिठो मिठो, अनि त्यसमा पनि मलाई एकदम धेरै भात खाएको देख्नुहुन्छ यदि मैले खाएको भिडियो बनाएँ भने साथीहरू, त्यही नै हो। यहाँ चाहिँ यिनीहरूले गर्दैछन् दाउरा, खोज्दैछन् दाउरा, किनभने हाम्रो घरबाट दाउरा नि लिन पाइन्न नि नानी।
मम्मीले करङ भाँचिन्छ, जतिवटा दाउरा दियो मम्मीले त्यतिवटा करङ भाँचिन्छ, भयो नभाँचौँ करङ।
हो, करङ नभाँच्ने हामी चाहिँ, त्यही भएर वनमै दाउरा गर्न आएको। हाम्रो घर चाहिँ यता छ। अब मम्मी नआउँदै हामीले पकाएर छिटो छिटो खाइसक्नुपर्छ है। दाउरा काट।
अरूले होइन, मम्मीले पोको मासु देख्नुभयो भने चाहिँ
भूकम्प भुइँचालो आउँछ हाम्रो घरमा।
हाम्रो जीना हराम हो जाएगा।
के भन्छ अरे, हाम्रो घरमा भुइँचालो आउँछ। अनि त्यही भएर यहाँ साली भेनाले अनि दाउरा काट्दैछन्। मासु खानको लागि कति कष्ट छ है बुढा।
खानको लागि कम ढाउ भइरहन्छ।
कम झौ भइरहन्छ र अरे। हाम्रो लोकल ल्याङ्ग्वेज हो त साथीहरू यो चाहिँ। ठिक्क ठिक्क। अनि त्यस्तो के हो त नि, लहरा लहरा पनि लिने के बुढा, अचम्म पर्छु म त।
सुरुमा त्यो नै सजिलो हुन्छ कि बाल्ने कि बल्छ नि त त्यो माथिको झ्याक राख्नुपर्छ नि।
ए
अलिकति रहेको पो तिमीले लिएको है।
अहिले चोचेको मासु इन्जोय गरिन्छ होइन?
गरिन्छ गरिन्छ।
गजब रहेछ यार यहाँनिर।
हो नि, कस्तो खतरा बना रहेछ नि यहाँनिर।
हामी पौडी खेल्न आउँदाखेरि बनाउँथ्यौँ नि दिदी, पहिला हाम्रो पौडी खेल्ने त्यहाँ थियो नि।
हामी यहाँ पौडी खेल्थ्यौँ। ओहो,
अनि फेरि यो के अरे, यो ढुङ्गामा आएर फेरि यसो सेकिने हो फेरि कपडासँगै।
अनि त्यही भएर नि अब जस्तो हुन्छ नि,
मम्मीले यति गाली गर्नुहुन्थ्यो फेरि।
अनि जस्तो हुन्छ नि अब पाहाडतिरको बच्चाहरू यस्तो कालो कालो ट्यानिङ हुन्छ नि त स्किनमा। अनि त्यो जस्तो हुन्छ नि अब तराईतिरको बच्चाहरू चाहिँ फेरि मजासँग घरभित्र हुन्छन् अनि कति गोरा राम्रा हुन्छ नि होइन। हामी पाहाडतिर त पौडी खेल्ने खोलामा, अनि उतिखेर सनस्क्रिन भन्ने के थाहा है, अहिले लगाउनु हामीले सनस्क्रिन। अनि यहाँ चाहिँ हामी पौडी खेल्ने हो यस्तोमा, यहाँ खोलामा, घर खोलाकै छेउमा घर छ नि त हाम्रो। अनि गर्मी सिजन यहाँ खोलामा पौडी खेल्ने हो। अनि यति पौडी खेल्ने हो कि त्यो हुन्छ नि, पानी परेर पनि पौडी खेल्ने हो क्या जेठ असारमा। नि माथिबाट भलाएको भए उठाएर ल्याइन्थ्यो एकैचोटि। त्यही घरमा मम्मीले फेरि बानी बानी पिट्नुहुन्थ्यो, के अरे खोलाले बगाएर लैजान्छ भनेमा तिमीहरूको दिमाग छैन, दिमाग घाँस चर्न गएको छ भनेर मम्मीले यस्तो गाली गर्नुहुन्थ्यो नि। बानी बानी पिट्नुहुन्थ्यो घरमा कि हाम्रो पालोमा हामीलाई यस्तो चकचक गरेर नि त, म त झन् अलिकति चकचकै बच्चा थिएँ। अनि यति पिट्नुहुन्थ्यो त्यो पनि बानी छोड्ने होइन, फेरि भागेर लुगेर फेरि जाने हो फेरि पौडी खेल्न, फेरि पिटाइ खाने हो घरमा बेलुका। भन्दै यिनको साली भेनाले लगाइसके पकाउन सुरु। मम्मी आइसक्नुभयो रश्मि, ऊ हाम्रो मम्मीले हेर्नुभयो होइन, ऊ त्यहाँ आइरहनु भयो। मेरो मोबाइल थर्ड क्वालिटीको क्यामेरा भएर होला राम्रोसँग जुमै गरेन। यहाँनिर बाल्दैछन् यिनीहरूले आगो। अनि
भिनाजु, हामीले त त्यो नै ल्याएछौँ त प्लास्टिक। अलिअलि क्रिएटिभिटी भन्नु। यहाँनिर जिमको बिग्रियो भने मैले गाली खानेवाला छु।
खतरा पो बनाएर राख्छ।
खत्रै ल्याएछ म बट्टामा धेरै रहेछ।
तिमीहरू त लास्टै खतरा छौ के, तिमीहरूसँग कसले सक्ने अब, एउटा गर भने अर्को गर्छौ, तिमीहरूलाई त मै भएर सया छु।
खासमा हामीलाई एउटा गर्ने एउटा भन्ने बेला अर्को गर्ने त नहराउने हो।
नहराएपछि त्यहाँ सुख पाम्ला भने आउला तिमीहरूले त्यहाँ। तिमीहरूलाई त पिटी पिटी भए पनि कायम पार्ने हो तिमीहरूलाई, ठाउँमा लिने। कसरी गरी खान्छौ नत्र।
म त बनाइरहने।
उता मासु हेर्नु।
पोल्यो पोल्यो। हाम्रो मासु चाहिँ रेडी भइसक्यो, चोचोको मासु।
त्यसमा खानु न, जेमा खानु।
हाम्रो चाहिँ खाना रेडी भइसक्यो। म्याडमजी चाहिँ माम खानुहुन्न अरे, त्यही भएर हाम्रो चाहिँ माम रेडी भइसक्यो। अब चाहिँ हामीले खान्छौँ।
मिठो भयो। गिलास लगाएर हाल्नु।
धेरै भएको थियो कि मलाई यस्तै गरेर खानु मन लाग्थ्यो, अनि मिल्दै नमिल्ने। हाम्रो फेरि घरमा यो खाना लानलाई अलाउ छैन नि त, त्यही भएर हामी जहिले खोलामा खाने हो क्या पोर्कको मासु चाहिँ।
मिठो छ, लिटिङ पिटिङ भएछ क्या हो।
चपस्टिकै कस्तो छ, अघि ट्राई गर्नुपर्छ नि। यहाँनिरबाट भाँच के भाँच्नु, अनि माथितिरको अलिक कडा भएपछि सजिलो हुन्छ।